Lungma buyangek hale ni suangbe iching masarik lungma tuklo iching masarik lungma tuklo e mimji nobe e mimji no. धेरै माया गर्ने मान्छे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयौ। छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयौ। Thank you.
सेवा नमस्ते, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म छु तपाईँको साथमा अरुण बुङछेन राई। आज विशेष गरेर हामीले नव प्रतिभाका धनी आदरणीय चेली कमला नेम्बाङज्यूलाई चाहिँ हामीले निमन्त्रणा गरेको छौँ र उहाँलाई हामीले फ्रेममा तपाईँले देखिसक्नु भएको छ र म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
Thank you so much.
अनि आजभोलि केमा चाहिँ बिजी व्यस्तता हुनुहुन्छ तपाईँ अहिले?
आजभोलि त्यतिकै बसी बसै।
अहिले के छ, यसो म्युजिककै माहौलमा हुनुहुन्छ या अरू कुनै पेसामा अथवा व्यवसायमा चाहिँ तपाईँ बिजी अहिले केमा हुनुहुन्छ विशेष गरेर?
खासै केही छैन, जस म्युजिकमा चाहिँ धेरै इन्ट्रेस्ट भएको हो अनि जस म्युजिकमै चाहिँ फोकस दिन्छु भन्ने चाहिँ उयो छ।
हजुर,
अहिले चाहिँ खासै केही छैन त्यस्तो।
भनेपछि अहिले तपाईँले के छ, यो औपचारिक क्लासहरू चाहिँ लिनु भएको छैन है म्युजिकको?
छैन, पहिला चाहिँ यसो एक दुई दिनतिर गइरहेको थिएँ अनि पछिबाट चाहिँ जान छोडेको। अनि जानु भनेर सोचिरहेको थिएँ, त्यतिकै फेरि लकडाउन भएको अनि अहिले त्यतिकै बसिरहेको छु।
ठिकै छ। आज हामी विशेष गरेर यसो गरौँ न, तपाईँको पहिलो होइन एउटा सानो प्रस्तुतिबाट हामी अहिले कार्यक्रमलाई अगाडि बढाउँ न है।
हस्, हुन्छ, म प्रविशा अधिकारीको गीत गाउन चाहन्छु है। कति माया सानोलाई गर्छु म, छुट्नु परे बाँच्दिन मर्छु म।
म्युजिकलाई चाहिँ तपाईँले किन कन्टिन्यू गर्नु भएन अथवा के कुनै समस्या वा अथवा के हो कसो?
कन्टिन्यू त लिन चाहिँ मन थियो, तर यस्तै हो, समयले नै भन्नुपर्छ।
हजुर,
मन चाहिँ थियो तर त्यही हो।
तपाईँको अब यो एउटा भोइस होइन, अब यो एउटा राम्रो भोइस छ, तपाईँले अब पछिको दिनहरूमा होइन अब राम्रो गर्नुहुन्छ भन्ने हामीले पनि आशा छ। अब यहाँ जस्तै तपाईँले अब भावीको दिनहरूमा, भावी दिनमा चाहिँ अब के गर्ने तपाईँको योजना अथवा यो म्युजिकलाई नै केही गर्छु?
धेरै भनेको म्युजिकमै हो मेरो इन्ट्रेस्ट चाहिँ, अनि जस म्युजिकमै के गर्छु भन्ने चाहिँ मेरो सोच।
तपाईँ चाहिँ कस्तो खालको हुन्छ नि गीतहरू, अब आफ्नो टाइपको हुन्छ, जस्तै तपाईँ चाहिँ विशेष गरेर कस्तो टाइपको गीतहरू गाउन चाहनुहुन्छ जस्तै?
मलाई सबै खालको सबै किसिमको गीतहरू चाहिँ मनपर्छ अनि गाउन पनि अलिअलि गाउँछु सबै खालको।
हुन्छ, ल फेरि एउटा गाइदिनुहोस् न त हामीलाई, कुन कुन गाउन चाहनुहुन्छ तपाईँ? अब मान्छे किराँती गीतहरू योभन्दा पहिला गाउनु भएको छ?
गाएको छु किराँती गीतहरू।
एउटा त्यो किराँती गीत पनि यसो गाइदिनुहोस् न यसो दर्शक महानुभावहरूलाई विशेष गरेर होइन यो।
हुन्छ, किराँती गीत कुन गाइदिउँ भन्दा सुनिता थेगिमको गाउन चाहन्छु म। लुङमा बुयाङेक हाले नि सुहाङबे इछिङ सारिक लुङमा तुलो इछिङ सारिक लुङमा तुलो ए मिन्जी नुबे ए मिन्जी नु।
जस्तै यस्तो तपाईँले पप टाइपकोहरू त गाउनु भएको छैन नि, त्यस्तोहरू कतिको गाउनु भएको छ अथवा के छ?
गाउन त गाउँछु हल्का, जस मनपर्छ नै।
साथै तपाईँले औपचारिक क्लास म्युजिक क्लासहरू त पहिले अलिअलि लिनुभयो होइन, सँगसँगै तपाईँले कुनै हुन्छ नि अब कुनै रियालिटी सोहरूमा चाहिँ तपाईँले भाग लिनु भएको छ कि छैन, के छ त्यसमा?
रियालिटी सोमा मैले भाग लिएको थिएँ, योभन्दा अगाडि एउटा नेपाल लोक आइडल भन्ने चाहिँ आएको थियो, अनि त्यसमा मैले भाग लिएको थिएँ, अडिसन दिएको थिएँ, अनि त्यहाँ राम्रो पनि भएको थियो, सिलेक्ट पनि भएको थिएँ। अनि पछिबाट चाहिँ त्यो प्रोग्राम खै के कसो भयो, त्यो त्यतिकै गयो होइन, हरायो।
हजुर,
अनि पछिबाट फेरि नेपाल आइडल भयो, अनि त्यो नेपाल आइडलमा पनि जस भाग चाहिँ लिएको थिएँ, तर राम्रो थिएन, जस मेरो प्र्याक्टिस पुगेको थिएन होला।
ठिकै छ, त्यो तपाईँले प्रयास गर्नुभयो होइन। कुनै अब अरू कुनै जस्तै रियालिटी सोहरू आयो भने फेरि के गर्नुहुन्छ, यसो ट्राई गर्नु जानुहुन्छ होला नि, अडिसनहरूकोमा जानुहुन्छ के गर्नुहुन्छ?
जान्छु, तर अब चाहिँ धेरै अब आफू पहिला तयार हुने, अनि त्यसपछि मात्रै जान्छु। गयो भने पनि जान चाहिँ एकदम इच्छुक।
म्युजिकल करियरहरू दिनहरूमा एउटा ठुलो गायिका भएको देख्न पाऊँ होइन।
एउटा जाँदा जाँदै
यहाँलाई एउटा मिठो तपाईँलाई मनपर्ने गीत एउटा गाएर सुनाइदिनुहोस् न है।
हस् हुन्छ, म मेलिना राईज्यूकै गाउन चाहन्छु। धेरै माया गर्ने मान्छे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो। Thank you.
वाह, एकदमै स्विट। तपाईँको के छ दर्शकहरू माझ चाहिँ तपाईँको सन्देश?
अन्तिममा के भन्न चाहन्छु भने यदि हजुरहरूलाई मेरो भोइस मन पर्यो भने मलाई साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। अनि जुन यो सोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अनि सर्वप्रथम त हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज तपाईँसँग भेट भयो होइन, हामीलाई पनि एकदम खुसी लाग्यो। तपाईँलाई हामीले भेट्नु चाहना अस्तिदेखि नै थियो, धेरै पहिलादेखि नै थियो, तर अब त्यही कुनै बेला टाइम नमिल्ने होइन।
हजुर
कुनै बेला आज तपाईँले समय दिनुभएको छ, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
सेवारो, अहिले तपाईँ हेर्दै हुनुहुन्छ माङ्सेबुङ टिभी। माङ्सेबुङ टिभीलाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
मोगो मङ्सी मामङ साम्बा पवित्र हाङमा लिङ्गे।
विश्व शान्ति तथा मानविकता, विश्व शान्ति तथा मानविकता, किराँत धर्मको, किराँत धर्मको, किराँत हाङसाङ साम्यो।
ओ तागिरा निवा भुमाङ्गे सेवा